राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। सहकारीको बचत हिनामिना प्रकरणमा पक्राउ परेका रविलाई दोस्रो पटक थपिएको म्याद सकिएको छ। अब तेस्रो म्यादका लागि मंगलबार अदालत लगिँदैछ। यसअघि नै रविको बयान सकिएकाले मंगलबार कास्की जिल्ला अदालतमा थुन्चेकको बहस अघि बढ्न सक्नेछ। तेस्रो म्याद थप गरेर रविमाथि अनुसन्धान अघि बढ्दै गर्दा रासोपाका नेताहरूमा भने बेचैनी र छटपटी देखिएको छ। लामिछाने थुनिएपछि रासोपामा नेतृत्वको सङ्कट पनि देखिएको छ। अहिलेसम्म लामिछानेले कसैलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छैनन् भने हिरासतबाट पार्टी चलाइरहेका छन्। रासोपामा दुईजना उपसभापति छन्। उपसभापति डोलप्रसाद अर्यालले पार्टी बैठकको अध्यक्षता गरिरहेका छन् भने अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले दलहरू र नागरिकसँग संवाद गर्ने भूमिका पाएका छन्। सभापति लामिछाने हिरासतमा पुगे लगत्तै पार्टीले सडक प्रदर्शनको बाटो रोज्यो। अदालतको आदेशमा फौजदारी अनुसन्धानका लागि थुनिएका आफ्ना नेतालाई छुटाउन सडकबाट दबाब दिने उसको रणनीति प्रभावकारी हुन सकेन। पोखरा पुगेका नेताहरू साता नबित्दै काठमाडौँ फर्किए। काठमाडौँमा पनि केही दिन आन्दोलन चल्यो, तर अहिले सुस्ताएको छ। तिहारका कारण पनि रासोपाका नेता कार्यकर्ता तितर बितर भएका छन्। रासोपाको आन्दोलन छठपछि सरेको छ। पोखरामा सामान्य धरना र भेला मात्रै गर्ने जनाउँदै रासोपाले काठमाडौँको आन्दोलन रोकेको हो। अपराध अनुसन्धानका लागि सभापति पक्राउ परेको मामिलामा उरालेको आन्दोलन थेक्न नसकेपछि रासोपा दुई सातामै थाकेको टिप्पणी हुन थालेको छ। रविलाई प्रतिशोधबाट फसाइएको आरोप लगाउँदै रासोपा शक्ति प्रदर्शन गर्न भन्दै सडकमा उत्रिएको थियो। आन्दोलन लम्बिँदै जाँदा दबाव महसुस गरेका रासोपाका नेताहरू अब विकल्पको खोजीमा लागेका छन्। रविलाई सकेसम्म हिरासत बाहिरै राखेर अनुसन्धान अघि बढाउनु पर्ने राजनीतिक लबिङ पनि नेताहरूले गरिरहेका छन्। रवि विरुद्धको मुद्दा जिल्ला अदालत कास्कीमा पुगिसकेको अवस्थामा रासोपाका नेताहरूको यो लबिङले काम गर्ला या नगर्ला, तर यसबीचमा दौडधुप भने चलिरहेको छ। काठमाडौँमा रासोपाका उपलब्ध नेताहरूको बैठकले दुई उपसभापतिलाई मुख्य दुईवटा मोर्चाको अलग अलग जिम्मेवारी तोक्यो। जसअनुसार उपसभापति डिपी अर्यालले सडक सङ्घर्षको र अर्का उपाध्यक्ष स्वर्णिम वाग्लेले राजनीतिक संवादको जिम्मा पाए। तर यो निर्णय भएको केही घण्टामै नेताहरू फरक भूमिकामा देखिए। खास गरी सडकको मोर्चा सम्हाल्नुपर्ने उपाध्यक्ष डिपी अर्याल सिंहदरबार र बालुवाटारका शक्ति केन्द्रहरूको दैलोमा धाइरहेका छन्। अर्याल सहितका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग भेटिसकेका छन्। रविमाथि प्रतिशोध साधिएको भन्दै सरकारसँग सहयोगको याचना समेत गरेका छन्। तर प्रधानमन्त्री ओलीले मुद्दा अदालत गइसकेको अवस्थामा अब केही गर्न नमिल्ने बताएको समाचारहरू सार्वजनिक भइसकेका छन्। प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकसँगको भेट उपलब्धिमूलक हुन नसकेपछि अर्यालले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग पनि भेट्ने प्रयास गरे। आर्जुसँग भेटका लागि उनका स्वकीय सचिवलाई समय मिलाइदिन भन्दै पठाइएको वाट्सएप म्यासेज पनि अहिले सार्वजनिक भएर चर्चामा छ। अर्यालले प्रधानमन्त्री र गृहमन्त्रीपछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग पनि भेट्न चाहेको स्वीकार गरेका छन्। रासोपाको टोलीले प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकसँग रवि पक्राउपछि विकसित घटनाक्रम र जारी सडक आन्दोलनबारे छलफल नै गरेको थियो। आफूहरूले सडक आन्दोलनबारे जानकारी दिन दुवै नेतासँग भेटेको अर्यालले स्वीकारेका छन्। अर्यालले आफू रासोपाको नेतृत्व तहमा भएकाले सरकारमा रहेका मान्छेहरूसँगको भेटलाई स्वाभाविक मान्नुपर्ने बताउँछन्। मैले प्रधानमन्त्रीलाई सभापति रवि लामिछानेको हिरासत बसाइबारे जानकारी मागेको हो। मुद्दा तत्काल अगाडि बढाएर टुङ्ग्याउन र राजनीतिक प्रतिशोध नराख्न भनेको छु। उनले भने, गृहमन्त्रीसँग पनि यसै प्रसङ्गमा भेटेको हो। मैले हाम्रो सडक आन्दोलनमा दमन र धरपकड नगर्न आग्रह समेत गरेँ। उनले पार्टी सभापति लामिछाने हिरासतमा भएका बेला आफूले सरकारका अधिकारीहरूसँग भेटेर कुरा राख्नु राजनीतिक संस्कार भएको पनि तर्क गरे। रासोपा सरकारमा रहँदा अर्याल दुई पटकसम्म श्रम मन्त्री भएका नेता हुन्। उनले परराष्ट्र मन्त्री राणासँग नेपालको श्रम समस्या र श्रम मन्त्रालयले गर्न लागेको कामबारे खबरदारी गर्न भेट्न चाहेको दावी गरेका छन्। तर राणा बिरामी परेका कारण अहिलेलाई केही समय मात्रै मन्त्रालय आउँछिन्, त्यही कारण उनीसँग भेटको समय मिल्न नसकेको जनाइएको छ। समय मिलेपछि सचिवालयबाट जानकारी आउने आश पनि अर्यालले गरेका छन्। मैले पार्टीको गतिविधि गरिराख्नुपर्ने हुन्छ। हामी देशको चौथो ठूलो दल हौँ, समसामयिक कुरा गर्नुपर्ने हुन्छ। परराष्ट्र मन्त्रीलाई मैले भेट्न चाहेको सत्य हो। मैले परराष्ट्र मन्त्रीलाई भेट्न खोज्नुको कारण फरक छ, अर्यालले भनेका छन्। अहिले श्रम मन्त्रालयले विभिन्न निर्णय गर्दैछ जुन श्रमिकको अहितमा छ। जस्तो काठमाडौँबाट मागपत्र प्रमाणित गर्ने, E7 visa, श्रम अभिमुखीकरण तालिम शुल्कको कुरा श्रमिकको लागि घातक छ। यो कुराले परराष्ट्र मन्त्री प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले मैले यो कुरा उहाँलाई भेटेर बुझाउन चाहेको हुँ। परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्साल पनि हालै राजदूत सिफारिस भएकी छन्। यस्तो अवस्थामा सबै जानकारी परराष्ट्र मन्त्रीलाई हुन सक्ने कारण आफूले भेट्न चाहेको अर्यालको भनाइ छ। अहिले शरद सिंह भण्डारी श्रम मन्त्री छन्। भण्डारीले मागपत्र प्रमाणित गर्ने र E7 भिसामा कानुन बाहिर गएर निर्णय गर्न लागेको कुरा आएको अर्यालले बताए। परराष्ट्र मन्त्रीलाई भेट्न चाहेको म्यासेज अर्यालले मन्त्रीका स्वकीय कमल रावललाई पठाएका थिए। उक्त म्यासेजको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल छ। अर्यालका अनुसार त्यो म्यासेज भएको फोटो कसैले भाइरल गरेका हुन्। उनले त्यस विरुद्ध कानुनी प्रक्रियामा जाने बताएका छन्। रासोपाको जुनसुकै गतिविधिमा सभापति रवि लामिछानेको हिरासत बसाइलाई जोड्न नहुने समेत उनको तर्क छ।
यद्यपि सडक आन्दोलन स्थगित गरेर शक्ति केन्द्रहरूसँगको भेटघाटलाई प्रहरी अनुसन्धान प्रभावित पार्ने प्रयासको रूपमा समेत टिप्पणी भइरहेका छन्। एकातिर हिरासतभित्रैबाट सभापति लामिछानेले अर्को 3 वर्ष ओली राणा देउबाकै सेरोफेरोमा शासन चल्दा देशको के बेहाल होला भनेर प्रश्न गरिरहेका छन् भने अर्कोतिर उनका उपसभापति सहितका नेताहरू तिनै ओली राणा र देउबासँगको भेटघाटका लागि लगन जुराउँदैछन्, जसले गर्दा यति बेला रासोपाका नेताहरूको आलोचना हुन थालेको छ।